नमस्ते सबैजनालाई। हामी क्यानाडाको मध्य समरमा छौँ। विशेष गरेर क्यानाडाको समरमा नेपाल फेस्टिभल भनेर हामीले विगत 3 वर्षदेखि आयोजना गर्दै आइरहेको छौँ। त्यसमा लालीगुराँस स्पोर्ट एन्ड कल्चरल क्लबले जुन नेपाल फेस्टिभलको आयोजना गर्दै आएको छ भनेदेखि र हाम्रो लालीगुराँस स्पोर्ट एन्ड कल्चरल क्लब चाहिँ 2012मा हाम्रो इस्ट्याब्लिस्ड भएको र आधिकारिक रूपमा चाहिँ 2013मा क्यानाडियन गभर्मेन्टमा रेजिस्टर भएको छ। यस संस्थाले चाहिँ 2024देखि नेपाल फेस्टिभल भनेर नयाँ एउटा नेपाली समुदाय, नेपाली कल्चरलाई जोड्ने प्रयत्नका साथ नेपाल फेस्टिभल गर्दै आएको छ र हामी अहिले 2026मा छौँ र 2026मा पनि तेस्रो संस्करण यस संस्थाले नेपाल फेस्टिभल थर्ड संस्करण गर्दैछ। र हामी फेस्टिभलको सङ्घारमा भइरहँदाखेरि हामीले यस लालीगुराँस क्लबका अध्यक्ष विश्व अधिकारी र महासचिव हाम्रो धर्मराज न्यौपानेलाई आज हामीले हाम्रो वाक्य पडकास्टको स्टुडियोमा हामीले नर्मल कुराकानी गर्नलाई, विशेष गरेर भन्दाखेरि हामीले यो फेस्टिभलको बारेमा कुराकानी गर्नलाई बोलाएको छौँ। हाम्रो यो पडकास्ट होइन, हामीले विशेष गरेर फेस्टिभलकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ र हाम्रो विश्वजी अनि धर्मजीलाई चाहिँ हाम्रो यो हुँदै गरेको नेपाल फेस्टिभलको पूर्व सन्ध्यामा बिजी टाइममा पनि आएर हामीलाई नेपाल फेस्टिभलको जानकारी दिँदै गर्नुभएकोमा विशेष धन्यवाद छ र thank you for joining us भन्न चाहन्छु।
धन्यवाद यो अवसरका लागि। नेप्लिफाईको आयोजना भनौँ र वाक्य पोडकास्टको सिरिजमा हामीलाई यो अवसरका लागि देवेन्द्र सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु क्लबको तर्फबाट र म महासचिवको हैसियतले लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबको तर्फबाट। हामीले गरिरहेका कार्यक्रमहरूलाई समाजमा उजागर गर्ने र त्यसलाई ऐनाको रूपमा हाम्रा पाइलाहरूलाई समाजमा प्रस्तुत गरिदिनुहुन्छ। हामी उहाँको यो कार्यका लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद देवेन्द्र भाइलाई हामीलाई यो अवसर दिनुभएकोमा। हाम्रो नेपाल फेस्टिभल, आउँदै गरेको नेपाल फेस्टिभल 2026 जुलाई 25मा हुन गइरहेको ब्राम्पटनको मेलाको बारेमा, पूर्व सङ्घारमा त्यहाँ हुन गइरहेका कार्यक्रमहरूको बारेमा के कस्तो तयारी हुँदैछ जानकारी दिने अवसर दिनुभएकोमा thank you so much once again.
अब जस्तो हामीले संस्थागत रूपमा त दाई संस्थाको प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँ जेनरल सेक्रेटरी हुनुहुन्छ होइन। अब अलिकति हाम्रो अडियन्सहरूलाई पनि र अहिले नयाँ कार्य समिति भएको हुनाले गर्दाखेरि पनि दाईको अलिकति ब्याकग्राउन्ड, अलिकति थोरै परिचय विश्व दाईबाट अनि त्यसपछि धर्मजीबाट अलिकति थोरै परिचय पनि गराउँ।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ विश्व अधिकारी। अहिले हाल चाहिँ लालीगुराँस स्पोर्ट्स एन्ड कल्चरल क्लबको अध्यक्ष छु। विगत 6 वर्षदेखि क्लबमा चाहिँ म सक्रिय रूपमा भोलिन्टियर गर्दै आइरहेको छु। खास यही हो, अब त्यति ठुलो खासै म त्यस्तो ठुलो मान्छे केही पनि होइन, सामान्य मान्छे हो।
नमस्ते, म धर्म न्यौपाने। अहिले लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबको जेनरल सेक्रेटरीको रूपमा काम गरिरहेको छु। एज अ स्टुडेन्ट म 2023को डिसेम्बरमा आएको थिएँ। अब हरेक स्टुडेन्टको चाहिँ मेरो पनि सङ्घर्षका कथा छन्। सबै यहाँ आइसकेपछि यो बिरानो भूमिमा हामी परिस्थितिका दास हौँ, दुःख सङ्घर्ष गर्नु नै पर्नेछ। अब दाईहरूले विश्वास गर्नुभयो, एउटा जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारी लिएर आफूले दिन सकेको जति मैले कोसिस गरिरहेको छु। अवश्य पनि यो उसलाई जस्टिफाई गर्न म मेरो तहबाट हरेक हिसाबले लागिरहेको छु र नेपाल फेस्टिभलको आयोजना गरिरहेका छौँ। हामी व्यवस्थापकको रूपमा Laligurans sports and culture club team लागिरहेको छ र नेपाली समुदाय त्यसको आयोजक हो। यो मेलालाई एकदमै भव्य र सभ्य बनाइदिन हुन म सम्पूर्ण नेपाली समुदायको उपस्थितिको लागि र ओनरसिपको लागि हार्दिक आह्वान गर्न चाहन्छु।
Thank you so much दाई, तपाईँ अब बिजी हुँदा हुँदै पनि हाम्रो अब यहाँ स्कारबोरोसम्म आएर कार्यक्रमको बारेमा जानकारी दिँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले चाहिँ विश्व दाईबाटै सुरु गर्न चाहेँ कि अहिले हामीले गर्दै गरेको तेस्रो संस्करणको हाम्रो नेपाल फेस्टिभलको मुख्य आकर्षणहरू के के छन्, के के परिवर्तन हुँदैछ, नयाँ के के कुराहरू हुँदैछन्, त्यसको बारेमा थोरै जानकारी दिनु न।
अब खास गरेर अहिले हुँदै गरेको नेपाल फेस्टिभलमा चाहिँ धेरै ठुलो अन्तर त खास केही पनि छैन। जुन हामीले सिक्दै गर्दा पहिलो संस्करणदेखि अहिले तेस्रो संस्करण आउँदै गर्दा अघिल्लो संस्करणहरूमा भएका कमी कमजोरीलाई अलिकति सच्याएर अनि जुन कार्यक्रम गर्दैछौँ त्यो परिष्कृत रूपमा अगाडि जाने कोसिस गरेका छौँ।
अनि विभिन्न समुदायको कला संस्कृति, वेशभूषा, नेपाली खानपानको विषय अनि यस्तै कुराहरूलाई चाहिँ मुख्य रूपमा अगाडि लिएर आउने कोसिस गरिरहेको छौँ।
अब जस्तो हाम्रो धर्मजीमा जान चाहेँ, धर्मजीले चाहिँ हाम्रो जस्तो नेपाल फेस्टिभल थर्ड जुन यो हाम्रो थर्ड एडिसन भनौँ अथवा तेस्रो संस्करणमा जाँदै गर्दाखेरि चाहिँ जस्तो मेलाको मुख्य आकर्षण भनौँ न, जस्तो आर्टिस्ट को आउँदै हुनुहुन्छ अनि यहाँ लोकल कल्चरल क्लबहरू पनि हुनुहुन्छ होइन, अब कस्तो कस्तो खालको पर्फर्मेन्सहरू भइरहेको छ, सम्भवतः तपाईँले त्यसको कोअर्डिनेसन नै तपाईँले गरिरहेको भएको हुनाले प्लिज त्यो चाहिँ हाम्रो अडियन्सहरूलाई बताइदिनु न।
नेपाल आफैमा बहुभाषिक, बहुसांस्कृतिक र खाद्य संस्कारमा पनि नेपाल धेरै अगाडि छ र क्यानाडामा रहेको नेपाली डायस्पोरा बढिसकेपछि नेपालीहरूले एउटा साझा उत्सवको रूपमा ब्राम्पटन, टोरन्टो, मिसिसागा आसपासका नेपालीहरूले आफ्नो एउटा साझा उपस्थिति देखाउने र साझा उत्सवको रूपमा मनाउने नेपाल फेस्टिभल आज तेस्रो संस्करणमा आइपुगेको छ। यो तेस्रो संस्करणमा आइपुग्दा हामीले नेपालबाट एकदमै ख्याति प्राप्त कलाकार लोकगायक खेम सेन्चुरीलाई हाम्रो मुख्य आकर्षणको रूपमा निम्त्याएका छौँ। उहाँको भिसा प्रोसेसिङदेखि लगभग सबै निदो भएको छ। त्यसका साथसाथै यो जिटिए आसपासका क्षेत्रमा समाजको अगुवा गरिरहनुभएका सम्पूर्ण इथनिक कम्युनिटीहरू, उहाँको समूहहरूले अवश्य पनि नेपाल फेस्टिभलमा आफ्नो प्रस्तुतिहरू प्रदर्शन गर्नुहुनेछ। त्यसमा हामीले नेपालका नेवाः गुठी, तामाङ सोसाइटी, मगर समाज, शेर्पा, गुरुङ, ठकुरी समाज लगायतका, पशुपति क्यानाडा मन्दिर, बागलुङ सेवा समाज लगायतका प्रस्तुतिहरू देख्न सक्नेछौँ। त्यस्तै गरी बाल कलाकारहरूको, विभिन्न बाल कलाकारहरूको नृत्य, तेक्वान्दो, मार्सल आर्टहरूको प्रदर्शन, साथसाथै नेपाली खाद्य क्षेत्रमा व्यापार गरिरहनुभएका, व्यवसाय गरिरहनुभएका, फुड कल्चरलाई ग्रो गर्न मद्दत पुर्याइरहनुभएका सम्पूर्ण फुड पनि हामीले एकै ठाउँमा पाउने अवसर प्रदान गरेका छौँ। यो एउटा अवसर हो। म सम्पूर्ण नेपालीहरूलाई यो अवसरको सदुपयोग गर्न र इभन नेपालीहरू क्यानाडाको यो भूमिमा आएर सङ्घर्ष गरिरहँदा, व्यापार व्यवसाय गरिरहँदा आफ्नो मार्केट, आफ्नो इकोनोमी आफूभित्रै चलायमान बनाउनका लागि पनि यो अवसर भएकाले यसलाई उपयोग गरिदिन हुन, यसमा उपस्थित भइदिन हुन र यसको अपनत्व ग्रहण गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो कि दाइ, जस्तो नेपाल फेस्टिभल चाहिँ एउटा एक दिनको प्रोग्राम मात्र नभइकन होइन, तपाईँको यो त अब एउटा नेपालीहरूको एउटा उत्सवको दिन होइन, जहाँ नेपाली खानेकुराहरू, नेपाली समाजका तपाईँको पहिरनका कुराहरू होलान् होइन, कल्चरको कुराहरू देखाउने कुराहरू तपाईँहरूले जुन प्रयास गरिरहनु भएको छ, यसले चाहिँ समुदायमा अथवा चाहिँ नि हाम्रो नेप्लिज क्यानाडियन कम्युनिटीमा कस्तो खालको प्रभाव छोड्ला होइन, के उद्देश्यले चाहिँ तपाईँले यो कुराहरूलाई चाहिँ जोडेर लान खोजिरहनु भएको छ, यसको पोजिटिभ इम्प्याक्टहरू चाहिँ के के होला, कस्तो आश गरिरहनु भएको छ?
अब खास हाम्रो मेन उद्देश्य पनि खास यही हो। यहाँ जहाँ क्यानाडा बस्नुहुने अब पुरानो पुस्तालाई त पक्कै पनि नेपाली कल्चर सबै कुराको बारेमा ज्ञान छ। अहिले नयाँ पुस्ताले चाहिँ हाम्रो नेपाली कल्चर, खानपिन, रहनसहनको बारेमा त्यति धेरै जानकारी छैन। जस्तै आफ्नो कला संस्कृति, सङ्गीत, यो कुराहरूबाट अलिकति अब बुझ्न सकिरहनु भएको छैन। अब धेरै दिन गर्न नसके पनि हामीले यसको तयारी त धेरै समय लाग्छ र पनि एक दिन भए पनि सबैलाई एक ठाउँ ल्याएर सबै अब जति दुई पुस्ता भनौँ, हामी क्यानाडामा दुई पुस्ता छौँ, सबैजनालाई हाम्रो यो संस्कृति, सङ्गीत, खानपान, व्यवहार, बोलीचाली जे जति सकिन्छ सबैलाई समग्रतामा जोड्ने कोसिस गरेका छौँ। अब खास यही भन्न चाहन्छु म।
अब हामीले पहिला चाहिँ ब्राम्पटन सिटी हलमा को नजिकै होइन, त्यहाँ पार्क पनि थियो, त्यहाँ स्पेसमा पनि हामीले दुईवटा फेस्टिभल त्यहाँ गऱ्यौँ होइन।
हजुर हजुर।
अब अहिलेको चाहिँ हामीले त्यो लोकेसन चेन्ज गरेर अर्को एउटा प्लाजामा हामीले गर्दैछौँ। जस्तो हामीले लोकेसन चेन्ज गर्नुपर्ने अवस्था किन आयो, हामीले किन लोकेसन चेन्ज गऱ्यौँ, अनि जब हामीले लोकेसन चेन्ज गरेपछि हाम्रो मेलालाई अझै उत्साहपूर्वक नयाँ लोकेसनले कसरी बनाउँछ, यसमा चाहिँ के छ दाइ?
अब खासमा चाहिँ हाम्रो सुरुको पहिलो संस्करण गर्दाखेरि हामी सिटी हलको नजिकै थियौँ। त्यहाँ चाहिँ पहिलो संस्करण सकियो अनि हामी सिटीसँग मिटिङ गर्दाखेरि उनीहरूले तिमीहरूलाई चाहिँ स्पेस कम हुने भयो, अब we recommend you for the Gage Park भन्यो।
त्यसपछि हामी गेज पार्क गयौँ। गेज पार्कमा लास्ट अर्को गत वर्ष चाहिँ कार्यक्रम भयो, दोस्रो संस्करण, यो निकै राम्रो पनि भएको थियो। अनि त्यसपछि फेरि पछि सिटीले चाहिँ एउटा मोसन पास गरेर अनि थोरै कन्डिसनहरू राख्यो हामीलाई फेस्टिभल गर्नको लागि। अब एउटा सबै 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 कसैले पनि अब त्यो ठाउँमा चाहिँ फेस्टिभल गर्न नपाउने, सर्टेन एउटा फार्मर्स मार्केट केही केही सर्टेन चिजहरू बाहेक चाहिँ अरू हामी चाहिँ गर्न नपाउने कन्डिसन, नपाउने भनेको कसैले पनि त्यो सर्टेन क्राइटेरिया पुरा गर्यो भने चाहिँ पाउने, नत्र भने नपाउने कन्डिसन भयो।
हामीलाई भन्दा नि समग्र ब्राम्पटन निवासीहरूलाई भनौँ न। पाउने, ओके।
अब हाम्रो मेन आकर्षण भनेको चाहिँ स्टेज अनि फुड भेन्डरहरू हुनपर्ने, सिटीलाई चाहिँ त्यो अलिकति त्यो कुराहरूको समस्या।
हो।
अनि थोरै फेरि त्यहाँ सिटीको नजिक, डाउनटाउनको नजिक जहाँ हामीले कार्यक्रम गर्छौँ, नजिकको मान्छेहरूलाई चाहिँ अलिकति डिस्टर्ब भएर सिटीले एउटा मोसन पास गरेको रहेछ। अनि हर यिनै धेरै कुराहरूले गर्दा चाहिँ सिटीले नै हामीलाई रिकमेन्ड गरेर हामी चाहिँ सपर वर्ल्ड आएका छौँ योपालि, ब्राम्पटनको सपर वर्ल्ड। अब थोरै खुला आकाश त छ, तर पनि अघिल्लो संस्करणभन्दा पनि पार्किङहरूदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ अहिले एक्सेसिबल छ जस्तो लाग्छ मलाई। अनि पार्किङ अलिकति ठाउँ पनि अलि अलग थियो, त्यही भएर मलाई लाग्छ अब अघिल्लो संस्करणभन्दा अबदेखि हामी कोसिस पनि गर्दैछौँ एउटा थायी ठाउँ पनि होस्, अनि त्यो हिसाबले हामीलाई अर्को वर्षदेखि यो ठाउँमा हुँदैछ पनि भन्न नपर्ने कोसिस गर्दैछौँ।
हो, पहिला त पार्किङै अलिकति गाह्रो थियो होइन।
हेरौँ अब कोसिस कहाँ पुग्छ।
जस्तो तपाईँको सपर वर्ल्डमा को जुन मार्केट छ, लटमा हामीले गरिसकेपछि त्यसमा एडभान्टेजहरू भनेको अलिकति लेट नाइटसम्म प्रोग्राम गर्न सकिने कुराहरू, त्यो पनि के छ, कति बजेसम्म हामीले प्रोग्राम लान सक्छौँ? किनकि त्यहाँ सिटीमा त अलिकति प्रोटोकल अनुसार अलिक छिटै बन्द गर्नुपर्ने थियो नि पोहोर त होइन?
हजुर।
अहिले के छ दाइ त्यसमा?
अनि हामी गत वर्ष चाहिँ हाम्रो कार्यक्रम अब मेन मुख्य कलाकारले भने जति गीत गाउन नपाउने कन्डिसन भएको थियो, छिटै बन्द गर्नु परेको थियो। जस्तै फुड भेन्डरहरूले आफूले भनेअनुसारको व्यापार पनि गर्न अलिकति टाइम स्केड्युलले गर्दा गाह्रो भएको थियो। योपालि चाहिँ हामीसँग प्रशस्त समय छ, हाम्रो तयारी 10:30 बजीसम्म कार्यक्रम गर्ने तयारी छ। यति गर्दा सायद सबैलाई राम्रो पनि हुन्छ। हामीले जुन मिहिनेत गरेर स्टेज बनाएका छौँ त्यसको अलिकति आकर्षण पनि देखिन सक्छ सायद साँझमा। त्यही भएर हामीलाई आशा छ अब पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। फेरि पार्किङहरूदेखि लिएर अलिकति पार्किङ पनि ठुलो ठाउँ छ, खुल्ला ठाउँ छ, आउनको लागि पनि अब सिट डाउनटाउनभन्दा सायद त्यही नजिक बस्ने हुनेहरूलाई चाहिँ अब अलिकति वाकिङ डिस्टेन्स पनि होला जस्तो लाग्छ।
कोही सबवेहरू युज गर्दै हुनुहुन्छ, सटल बसहरू गर्दै हुनुहुन्छ भने त त्यहीँनिर ठुलो होइन। तपाईँले केही थप्नुहुन्छ यसमा?
यसमा अब स्थानको उपयुक्त त्यो स्थान हाम्रो लागि भनेको एउटा लोकेसनको हिसाबले ट्रान्जिट पोइन्ट हो, सबैभन्दा सहज आवत जावतका हिसाबले छ।
हो हो
दोस्रो कुरा हामीलाई उता लिमिट हाम्रो अडियन्स बढी भइसकेपछि हामीले ठाउँ परिवर्तन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि थियो, त्यसका लागि यो सहज छ। तेस्रो कुरा पार्किङका हिसाबले एकदमै हामीसँग इनफ स्पेस छ। चौथो कुरा चाहिँ हाम्रो टाइमिङका हिसाबले स्टेजको एक्सपोजर र फुड भेन्डरहरूको व्यापार साथसाथै हाम्रो लामो कार्यक्रम र अडियन्स पनि साँझको समयमा बढी उपस्थित हुने हुनाले यो बढी प्रभावकारी, बढी उपयुक्त देखिन्छ समग्रमा हेर्नुपर्दा।
हो, मलाई पनि त्यही लागिरहेको छ, किनकि अब पार्कमा भेन्यू त अब शीतलताको हिसाबले त त्यो राम्रो थियो, तर अब अलिकति नेपालीहरू अलिकति साँझ परेपछि अलिक धेरै रमाउने स्वभाव छ हाम्रो होइन, हिमालयन मेलामा नै सकियो भने जस्तो हुन्छ र अडियन्सहरू पनि फेरि साँझ परेपछि धेरै आउनुहुन्छ।
हो।
त्यसले गर्दाखेरि नयाँ भेन्यूले अझै राम्रो गरोस्। अब हामी त्यसमा wish you all the best भन्न चाहन्छौँ है। जस्तो धर्मजी, अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब तपाईँ पनि अब यहाँ स्टुडेन्टमै भएर अहिले अब होइन, अब आफ्नो अब लाइफलाई पनि चलाइरहनु भएको छ, अब यो प्रोग्राममा विशेष रूपमा अब खटिरहनु भएको छ, सबैजना खटिरहनु भएको छ, तपाईँ अझै विशेष रूपमा खटिरहनु भएको छ। अब हामीले हेर्दाखेरि चाहिँ वान डे इभेन्ट हो होइन, अब भेन्यू पनि अलिक के मिलेन होइन, स्क्रिन भएन भने हामी धेरै कुरा चाहिँ अब हामीलाई सजिलो हुन्छ होइन।
हजुर हजुर।
तर अब त्यो एउटा वान डे इभेन्टमा एउटा मिनी नेपाललाई नै देखाउनको लागि त गाह्रो छ नि त। अब त्यो चाहिँ अब तपाईँहरूको हिडन स्ट्रगल जस्तो अब हाम्रो चाहिँ स्पोन्सरहरू ल्याउनलाई अथवा कलाकारहरू ल्याउनलाई अथवा सबै कुरालाई समेट्नलाई एउटा स्ट्रगल छ होइन। अब कस्तो कस्तो खालको स्ट्रगल भोगिरहनु भएको छ तपाईँले, त्यो पनि अलिकति साझा गरिदिनु न।
म यो प्रश्नको उत्तरमा जानभन्दा अगाडि थोरै म पृष्ठभूमिमा जान चाहेँ। Laligurans sports and culture club 2012मा स्थापना भयो।
उत्तम केसी दाईको अध्यक्षतामा र त्यति बेलाका तत्कालीन समाजका अगुवाहरू केदार बस्नेत, बिन्दु श्रेष्ठ, अभिमन्यु बस्नेत, हेम पाण्डे लगायतका, मलाई माफ गर्नुहोला, म 2012मा क्यानाडामा थिएन, मैले एक्ज्याक्ट डाटा नभए पनि मेरो मानसपटलमा म पुगेको सूचनाको आधारमा म यो कुरा बोल्दैछु। तत्पश्चात लालीगुराँसको नेतृत्व उत्तम श्रेष्ठ दाईहरूले गरिरहनु भएको थियो। तत्कालीन समयसम्म लालीगुराँस स्पोर्ट्स क्लबका रूपमा मात्रै आफ्ना क्रियाकलाप अगाडि बढाइरहेको थियो। त्यसपछिको कार्यकालमा क्रिजल केसीको नेतृत्व, बिर्ख खड्का, भूमि घिमिरे, सोनाम लामा लगायतका दाईहरू त्यो कार्य समितिमा, विश्व दाई पनि हुनुहुन्थ्यो त्यही कार्य समितिमा। उहाँहरू आइसकेपछि सचिव सेक्रेटरीको रूपमा उहाँ त्यो कार्यकालमा हुनुहुन्थ्यो।
उहाँ त भिपी नै हुनुहुन्थ्यो क्यारे होइन त्यो बेलामा? ए सेक्रेटरीको रूपमा हुनुहुन्थ्यो।
त्यो ऊर्जाशील ऊर्जावान टिम जब Laligurans sports and culture क्लबको नेतृत्वमा आयो तब यसले आफ्ना क्रियाकलापलाई अलि विस्तार गरेको, अलि बढावा दियो। त्यसपछि यो समाजका हरेक क्षेत्रमा हरेक पक्षमा बढी सक्रिय रूपमा आफ्ना कार्यक्रमहरू अगाडि बढायो र त्यसैको उपज, त्यही सक्रियताको उपजको रूपमा नेपाल फेस्टिभलको स्थापना भयो भनौँ। हामी अहिले अब तेस्रो संस्करणमा आइपुग्यौँ, दुईवटा सफल संस्करण गरिसकेका छौँ। पक्कै पनि म न्यू कमर हो, मलाई यो अवसर पनि हो, चुनौती पनि हो भन्ने रूपमा मैले लिएको थिएँ र आज पनि म त्यही स्थितिमा छु। लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबको नेपाल फेस्टिभलको तेस्रो संस्करण लाई सफल पार्नका लागि कम्तीमा पनि 3 महिना भयो हामीले एक्टिभली नै कार्यक्रम, हाम्रा कामहरू, कारबाहीहरू अगाडि बढाएको। धेरै पक्षमा गाह्रो छ समुदायमा गएर यो ठुलो बजेटको एउटा कार्यक्रम, तपाईँले भने जस्तै मिनी नेपाललाई रिप्रेजेन्ट गर्ने कुरा, अवश्य पनि यसका आर्थिक पक्षदेखि लिएर समुदायसँगको कोअर्डिनेसनको रूपमा यसमा उपस्थिति गराउने कुराकोदेखि लिएर कलाकारहरूलाई इन्भाइटेसन गर्ने, भिआइपी गेस्टहरूलाई यसमा इन्भाइट गरेर र क्यानेडियन माटोमा नेपाली रिप्रेजेन्टेसन देखाउने कुरा, नेपालको आइडेन्टिटी झल्काउने कुरा, हाम्रो बलियो उपस्थिति देखाउने कुरा पनि हो। त्यसमा लागि पर्दा धेरै गाह्रा भएका छन्। हामीलाई कति धेरैले खुला हृदयका साथ सहयोग पनि गर्नुभएको छ। म हामीलाई सहयोग गर्ने खुला हृदय हाम्रा शुभेच्छक समर्थकहरूप्रति हार्दिक नमन पनि गर्न चाहन्छु र कतिपयले हामीलाई च्यालेन्ज गरेर वा हामीलाई थोरै बढी सङ्घर्षशील बनाएर पनि प्रेरणा दिनुभएको छ। म उहाँहरूप्रति पनि हार्दिक कृतज्ञ छु। अब यस्तै हो, यो सिकाइको क्रम नै हो, जीवन सिकाइको मै बित्छ। हामीले सिक्दैछौँ, गर्दैछौँ र सकेसम्म हामी यो तेस्रो संस्करणलाई अझ बढी भव्य र सभ्य बनाउन लागि परेका छौँ।
अब यो एउटा ठुलो काम गर्दै गर्दाखेरि सानादेखि ठुलासम्म विभिन्न खालका तपाईँको बाधाहरू त आइ नै रहन्छ, तर त्यसलाई पन्छाउँदै जाने हो, सिक्दै जाने हो। पहिलाको संस्करणभन्दा दोस्रो संस्करण भव्य भएको थियो, त्यो म दुइटै संस्करणमा थिएँ। अब आशा छ तेस्रो संस्करण अझै राम्रो हुनेछ होइन। अब हामीले एउटा हाम्रो नेपाली समाजकै कुरा गर्दा नि हिजो हिमालयन मेला सुरु गर्दाखेरि होइन 200-300 जना मान्छे मात्रै हुनुहुन्थ्यो भने आज दसौँ हजार मान्छे आउनुहुन्छ होइन। अब त्यो जुन बढिराखेको छ त्यही हिसाबमा हाम्रो नेपाल फेस्टिभल पनि जान्छ, अझै भव्य सभ्य रूपले अगाडि बढोस्। अब जस्तो धर्मजीलाई चाहिँ मैले के कुरा राख्न चाहेँ भन्दा जस्तो हिमालयन मेला चाहिँ नि 20 वर्षदेखि चलिरहेको थियो, अझ दाईलाई पनि, दाई त अब सचिव नै हुनुहुन्थ्यो, नेपाल फेस्टिभल भनेर चाहिँ नि किन त ब्राम्पटनमा फेरि खोल्दा त दाईहरूले?
होइन, खास
लिमिटेड मार्केट थियो, लिमिटेड स्पोन्सर थिए होइन, अनि त्यही अब हिमालयन मेलालाई पनि आउने स्पोन्सर र तपाईँहरूले त फेरि त्यहाँ ताने कम्पिटिटर भयो कि त्यताबाट के हो यो चाहिँ?
होइन, Thank you, एकदम राम्रो प्रश्न। खास यो धेरैजनाले यसको बारेमा शङ्का पनि गर्नुहुन्छ। खास कस्तो भयो भने हाम्रो नयाँ, म लालीगुराँसमा विगत 3टा कार्यकालदेखि सँगै छु, पुरानो कार्य समितिमा पनि थिएँ, अगाडिकोमा थिएँ, अहिले पनि छु। खास अनि के भयो भने हाम्रो लालीगुराँसको एजिएम थियो, हामी टोरन्टो हिमालयन मेलामा आउँदै थियौँ। अनि हामी आयौँ, समाज पनि बढ्दैछ, ठुलो हुँदैछ, धेरै मान्छे पनि आउनु भएको छ। हामीले पनि कोसिस गरौँ एउटा सानो कस्तो हुँदो रहेछ, अब यस्तै अब एउटा फेस्टिभल 2 दिन गरौँ, एक दिन थियो, अर्को दिन फेरि थपौँ, अनि सबैलाई जम्मा गरौँ र सबैलाई आफ्नो पहिचान दिलाउँ, ब्राम्पटन सिटीमा पनि अलिकति नेपाली कम्युनिटीको बारेमा अलिकति बढाउँ भन्ने कोसिस भयो। पक्कै पनि उहाँहरूसँग कम्पिटिसन हुँदै होइन, अब यसलाई त्यसरी नबुझिदिनु होला। अब समाज बढ्दै जाँदा अलिकति यस्तो नयाँ नयाँ कुराहरू आउने कुरा त स्वाभाविक कुरा पनि हो। जस्तै क्यालगरीमा पनि नयाँ नेपाली मेला भनेर ल्याइरहनु भएको छ, धेरै मान्छे हुनुहुन्छ, यसलाई चाहिँ यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो क्यालगरीमा अलिकति हुन त अब ब्राम्पटन र क्यालगरीको मान्छे त जनसङ्ख्या त उस्तै उस्तै नै होला होइन।
जस्तो जिटिए भनिसकेपछि जिटिएमा अब ठुलो एउटा मेला भइराखेको थियो होइन, क्यालगरी त अब यहाँबाट प्लेनमै 4-5 घन्टा लाग्ने ठाउँ होइन, त्यो अलिकति पारी हो। अनि अलिकति जस्तो स्पोन्सरहरू बाँडेर त्यसलाई चाहिँ तपाईँहरूलाई अहिले यसो हेर्दाखेरि चाहिँ लालीगुराँसले बरु एउटा चाहिँ नि स्पोर्ट्स फेस्टिभल होइन, स्पोर्ट्स क्लब अलिकति लालीगुराँस भनेपछि त भलिबलमा त फेरि लालीगुराँस त एक नम्बरै थियो होइन, यो नर्थ अमेरिका नै गरिरहने भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँको त्यतातिर चाहिँ अलिक स्पोर्ट महाकुम्भ चाहिँ गर्दा भए बरु ब्याडमिन्टन पनि त्यही दिन ब्याडमिन्टनको पनि गराउने होइन, भलिबल पनि त्यही दिन, सकर पनि गराउने, त्यतातिरको महाकुम्भ गराएको भए चाहिँ बरु 2-4 दिन लगाएर भएको भए अलिकति नयाँ टेस्ट आउँथ्यो कि भन्ने लाग्छ कहिलेकाहीँ। त्यो मैले कुरा मात्रै गरेँ, मैले आरोप होइन है, तपाईँहरूलाई कहिलेकाहीँ लाग्छ भनेर मात्रै भनेको।
त्यो यस्तो पनि हो, लालीगुराँस नामैमा स्पोर्ट्स एन्ड कल्चर क्लब छ। अब पहिले चाहिँ दाईहरूले सुरु गर्नुभयो, मैले भने अघि पनि अग्रज दाईहरूले सुरु गर्नुभएको थियो। त्यो स्पोर्ट्समा लिमिटेड भयो कि जस्तो त्यो नामको पूर्णतालाई पनि, नामलाई पनि जस्टिफाई गरेन कि पछाडिको कल्चर हामी ब्याकिङ गरिरहेछौँ कि जस्तो भइरहेको थियो। जब हामीले यो नेपाल फेस्टिभल सुरु गऱ्यौँ, या we are fulfilling that होइन, हाम्रो नामको अर्थ दिइरहेछौँ भन्ने किसिमको भाइब छ। अर्को कुरा प्रतिस्पर्धी हुँदै होइन, कुनै पनि अर्थमा हुँदैन। समाज ग्रो हुनु, समाज अघि बढ्नु र यो क्यानाडियन भूमिमा आएर नेपालको जबरजस्त उपस्थिति देखाउने कुरा पनि भोलिको हाम्रो पहिचानका लागि एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले त्यो पक्षलाई बढी फोकस गरेर नै ब्राम्पटन र टोरोन्टो फरक सिटी हुन्, फरक क्षेत्र हुन्, पिल रिजन फरक क्षेत्र हो। यहाँ पनि नेपालीहरूको जबरजस्त उपस्थिति भोलि राजनीतिक अधिकार प्राप्त गर्ने कुरा हो वा हरेक चिजका अधिकारका लागि लड्ने कुरामा नेपाली समुदायको जबरजस्त उपस्थिति देखाउनका लागि नेपालीहरू यसरी गरिरहेका छन्, एकजुट छन्, उनीहरूबिच एकता छ र यो उपस्थिति छ भन्ने देखाउने एउटा म्यासेजको रूपमा पनि नेपाल फेस्टिभल पिल रिजनमा आवश्यक थियो र त्यसरी नै गरिरहेछ।
हुन त अब हिमालयन मेलामा तपाईँहरू सबैजना त्यहीँ देखिन्छ होइन, नेपाल फेस्टिभलमा अब एनजिसिएस भनौँ न होइन, हिमालयन मेला जुन संस्थाले गर्छ त्यसको पदाधिकारीहरूलाई त्यहीँ भेटिन्छ, त्यसमा त केही पनि छैन।
मजाले मजाले अहिले पनि यो हामी हो।
तर मैले अलिकति अब यसमा तपाईँको अब मलाई लागेको भनेको 40,000देखि 60,000 70,000 डलर त केही नभए पनि आउँछ होइन, भनेको यो आउँदै गर्दाखेरि एउटा सानो कम्युनिटी ग्रोइङ भइराखेको कम्युनिटीलाई अब हिमालयन मेलामा स्पोन्सर दिइरहेको छु, किन लालीगुराँसलाई दिने होइन, के अरे यो नेपाल फेस्टिभललाई त्यहाँ दिइसकेको छु भन्दाखेरि अलिकति केही भयो कि समाजमा त्यो कुरा नि उठिरहेछन् कि भनेर अब तपाईँहरू चाहिँ हिमालयन मेला पछाडि सुरुवात गरेको भएको हुनाले अब यो क्वेसनले तपाईँहरूलाई नै घोच्या मात्रै हो होइन। अब यसमा त मेरो पर्सनल केही नै छैन, अब समाज हो होइन, समाजमा मिलेर बस्नुपर्छ र समाजमा सबै कुरा भने जस्तो पनि हुँदैन, त्यही भएर समाज हो नि त होइन।
हजुर
एउटै मान्छे भयो त कि त बौद्धिक समूह भयो कि त अब अर्कै समूह भयो, समाज भने चाहिँ विभिन्न कुरा हुन्छ, त्यसलाई अब सजिलै पचाउनु पर्ला, अब मिलेर जानुपर्छ भन्न चाहन्छु म चाहिँ होइन।
यसो छ, अब समाजमा सबै मान्छे सकारात्मक भए त प्लाटोले कल्पना गरेको जस्तो आइडियल सोसाइटी बनि नै सक्थ्यो, त्यस्तो हुँदैन। आएका प्रश्नप्रति जिम्मेवार ठाउँमा भएका मान्छेले जिम्मेवार तरिकाले जवाफ उत्तर दिनपर्छ। हामी क्यालगरी नेपाली मेला, हिमालयन मेला र ब्राम्पटनमा नेपाल फेस्टिभल तिनै बिच एकदमै उच्च स्तरीय उत्कृष्ट लेभलको सहकार्य भइरहेको छ। हामी हरेक हिसाबले समीक्षा गर्छौँ, सहकार्य गर्छौँ र एक अर्काबिच सहयोग आदान प्रदान पनि भइरहेको छ। हामी उपस्थिति मात्रै होइन, ओनरसिपै लिएर हिमालयन फेस्टिभलको पनि ओनरसिप लिन्छौँ, क्यालगरीको नेपाल मेलाको पनि, नेपाली मेलाको पनि ओनरसिप लिन्छौँ र यहाँको त अब अर्गनाइज नै गरिरहेका छौँ। त्यस्तै उहाँहरूबाट पनि त्यही व्यवहार हामीले पाइरहेका छौँ र सधैँ रहिरहनेछ भन्ने आशा पनि गरेका छौँ। अघि नै मैले भने अब लिमिटेड रिसोर्स छ हामीसँग, ग्रोइङ व्यापारीहरू हुनुहुन्छ तर सबैको रिसोर्स एउटै भयो, त्यसलाई हामीले संस्थागत गर्ने र क्यानाडाको यहाँको सरकारी तहले दिने सेवा सुविधालाई बढी संस्थागत गर्ने, बढी ग्रहण गर्ने यस हो।
पाउनुभयो नि त्यो त होइन, अस्ति पनि अलिकति देखाउनु भयो।
त्यसमा अझ बढी भएर अब हामी हाम्रा शुभेच्छुकहरूलाई कम दुःख दिने कुरामा प्रयत्न गरिरहेका छौँ। एक दिन अवश्य पनि हामी सफल हुनेछौँ भन्ने आश छ।
यदि कुनै पनि सायद अब एनआरएनए भनौँ अथवा चाहिँ नि क्यानाडियन भनौँ होइन, जुनसुकै देशका नागरिकहरू पनि अथवा नेपालीहरू पनि तपाईँको नेपाल फेस्टिभलमा आउँदै हुनुहुन्छ जुलाई 25 मा भनेदेखि, जुलाई 25 मा आउँदै हुनुहुन्छ भने उहाँले घर फर्किँदै गर्दाखेरि चाहिँ के के कुरा चाहिँ उहाँले लिएर जानुहोस्, जस्तो यानि कि अब कुनै एउटा भरपुर चाहिँ नि सांस्कृतिक कार्यक्रममा रमाइलो गर्नुहोस् कि अथवा समेट्दाखेरि चाहिँ के के कुरा दिन चाहनुहुन्छ जो आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
देवेन्द्रजी, यो प्रश्न एकदमै यसको डेप्थमा पुग्नुपर्छ। सामान्यतया नेपाल फेस्टिभल देख्दाखेरि एउटा मनोरञ्जनको कार्यक्रम देखिन सक्छ, तर हामीले यो बुझ्नुपर्छ कि हामीले सम्पत्ति कमाउँछौँ, त्यो हस्तान्तरण गर्ने भनेको हामीले हस्तान्तरण गरेको सम्पत्ति उपयोगमा आउने भनेको दोस्रोदेखि तेस्रो पुस्तासम्म हो। त्यसपछि उदाहरणकै रूपमा हेर्नुहोस्, हाम्रा पुर्खाहरूले कतै गाउँका मेला थिए होला, कतै पाखा थिए होला, त्यो आजको हाम्रो पुस्तासम्म तेस्रो पुस्तासम्म आइपुग्दासम्म ती उपयोगी छैनन्, ती त्यति धेरै मूल्य छैनन्। तर संस्कारको रूपमा जुन हाम्रा पुस्तौँ पुस्ताले जे संस्कार सुरुवात गर्नुभयो, जे सभ्यता बसालेर आजसम्म पनि हामी त्यसैलाई फलो गरिरहेका छौँ, त्यो नै हाम्रो पहिचान हो। त्यो पहिचान जोगाउने कुरा, त्यो संस्कृति जोगाउने कुरा एकदमै बहुमूल्य चिज हो, त्यो नै महत्त्वपूर्ण पक्ष हो। अर्को कुरा, नेपाली डायस्पोरा क्यानाडामा आइरहेको छ, ग्रो भइरहेको छ। मैले अघि पनि भने, व्यापार व्यवसायको कुरा, यो ओपन मार्केट भएको ठाउँमा हामी एउटा सानो बजार हो, नेपाली भनेको यहाँको सानो कस्टमर हो, सानो व्यापारी हो। त्यो कम्तीमा आफूभित्र सीमित राख्न सक्यौँ भने हामीलाई धेरै फाइदा पुग्छ जस्तो मलाई लाग्छ। दोस्रो पाटो त्यो भयो। तेस्रो पक्ष भनेको अवश्य पनि तपाईँलाई वा अर्को कसैलाई कुनै किसिमको सहयोग मद्दत चाहिन सक्छ। यो विदेशी भूमिमा आएर सङ्घर्ष गरिरहँदा हामी सबै कुरामा परिपूर्ण छैनौँ। यो ठाउँमा आइसकेपछि तपाईँहरूको चिनजान हुने कुरा, तपाईँहरूको भाइचारा बढ्ने कुरा, तपाईँहरूको एकताको कुरा, यसमा चाहिँ नेपाल फेस्टिभलले एकदमै मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र हामीले गरिरहेका क्रियाकलाप र कार्यक्रमले पनि तपाईँ विभिन्न भाषाको हो वा विभिन्न संस्कृतिको हो, नेपाली भइसकेपछि त्यहाँ आएर नेपाल फेस्टिभलमा नेपालीको रूपमा उपस्थित हुनुहुनेछ र हातमा हात काँधमा काँध मिलाएर त्यो कार्यक्रममा उपस्थित भइसकेपछि अवश्य पनि एकताको सन्देश र बहुसंस्कृतिको बहुपहिचानको सन्देश दिन्छ नै।
Thank you. हो, पक्कै पनि यदि कोही नेपाली नै हुनुहुन्छ र त्यो प्रोग्राममा आउँदै हुनुहुन्छ भने उहाँले नेपाल एउटा मिनी नेपाल भनेको जस्तो नेपालको खानेकुरादेखि लिएर नेपाली हेर्दाखेरि कुनै नेपालको जात्रामै गइरहेको होइन, टुँडिखेलमै प्रोग्राम भएर हामी त्यहीँ बसिराखेको उहाँले नेपाललाई सम्झिनुहुन्छ होला। कोही आउँदै गर्दाखेरि नेपाल भनेको यस्तो रहेछ है, नेपालको संस्कृति यस्तो रहेछ, लाखे यसरी नाच्दा रहेछन् भनेर केही आन्तरिक पर्यटन पनि बढ्ला। यहाँनिर हामीले देखाएको त्यो कुराले समग्र देशलाई, हाम्रो कम्युनिटीलाई, हाम्रो कल्चरलाई त्यसले पक्कै पनि फाइदा पुर्याउँछ भन्ने मलाई लाग्छ। अब म अहिले चाहिँ विश्व दाईलाई चाहिँ एउटा लगभग लगभग हामी अन्त्यमा आइसकेको भएको हुनाले मैले एउटा क्वेसन चाहिँ के गर्न चाहेँ भने, जस्तो अब यो नेपाल फेस्टिभललाई चाहिँ हामी तेस्रो संस्करणमा आउँदा तपाईँ अहिले लालीगुराँस स्पोर्ट एन्ड कल्चरल क्लबको प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। अब भावी योजनाहरू चाहिँ जस्तो नेपाल फेस्टिभलले चाहिँ अब भविष्यमा कस्तो कस्तो प्रोग्राम गर्दै जानेछ, समुदायमा कसरी जोड्दै जानेछ, नेपाल फेस्टिभल चाहिँ कुन उचाइसम्म लैजाने प्लानमा हुनुहुन्छ तपाईँको कार्यकालमा रहँदै गर्दा? र यही कुरा चाहिँ अब मैले देखिरहेको छु कि अहिलेको महासचिव अब पछिको अध्यक्ष हुनुहुन्छ होला होइन, तपाईँ धेरै इनर्जेटिक एकदम जोसमा हुनुहुन्छ होइन, एकदम काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि यो क्वेसन चाहिँ दुवैजनालाई हो, अहिलेको नेतृत्व, अहिलेको प्रेजेन्ट र फ्युचर दुवैजनालाई हो। अहिले चाहिँ दाईबाट सुरु गर्न चाहेँ कि अब चाहिँ नेपाल फेस्टिभलले चाहिँ कस्तो बनाउने प्लानमा हुनुहुन्छ?
अब thank you Devendra भाइ प्रश्नको लागि। अब अर्को कार्यक्रम चाहिँ हामी नेक्स्ट संस्करणमा आउँदाखेरि धेरै कुराहरूको तयारी अलि पूर्ण रूपमा तयारी गरेर अब जे गर्दैछौँ सकियो भने नेपालबाट पनि नेपाल टुरिज्म बोर्डलाई पनि एउटा जानकारी गराएर नेपालमा पनि केही टुरिज्म प्रमोसन गर्न सक्ने खालको, यहाँ जति हुनुहुन्छ यो समुदायमा जति हुनुहुन्छ अझै धेरैलाई अपनत्व हुने गरी योपालि पनि हामी सबैलाई सबै समुदायलाई जोड्ने कोसिस त गरेका छौँ। सायद कोही कतै छुट्नु भएको छ भने अझै पनि जति हाम्रो समाजमा नेपाली समुदायहरू सबै क्यानाडियन समाजमा हुनुहुन्छ सबैलाई अपनत्व हुने गरी अझै परिष्कृत बनाएर लाने कोसिस गरिरहेछौँ।
जस्तो अब लालीगुराँस कल्चरल क्लबको अब भावी अध्यक्ष पनि हुन सक्नुहोला तपाईँ, तपाईँको के छ यसमा? अब महासचिव भएर काम गरिराख्नु भएको छ होइन, अब यो संस्था अथवा हाम्रो प्रोग्राम कहाँसम्म जाला अथवा कहाँसम्म लाने प्लानमा हुनुहुन्छ?
तपाईँले ठ्याक्कै भनि नै हाल्नुभयो, त्यसरी भनिहाल्दा वाञ्छनीय पो हुन जान्छ कि तपाईँको प्रेडिक्सन, तपाईँको शुभेच्छाप्रति धन्यवाद छ।
होइन, यो त मेरो एउटा प्रेडिक्सन मात्रै हो।
यस्तो हो, एउटा सामाजिक संस्थाको कार्यकारी पदमा रहेर काम गरिरहँदाखेरि अवश्य पनि न्यु कमर्सलाई स्ट्रगल छ। अब यो Laligurans sports and culture club स्थापना भयो, यो संस्थागत हुँदैछ। हामीले नेपाल फेस्टिभललाई तेस्रो संस्करणसम्म पुर्याइसक्दा पहिलो संस्करणमा जे हामीसँग लिमिटेड रिसोर्सहरू थिए, हाम्रा सीमित स्पोन्सरहरू, हाम्रा सीमित व्यापारी दाजुभाइहरू, दिदीबहिनीहरू जसले हामीलाई आजसम्म पनि सहयोग गरिरहनु भएको छ, हाम्रो एउटा पहिलो प्रायोरिटी चाहिँ के हुनेछ भने अब यसलाई संस्थागत गरेर क्यानेडियन सरकार मल्टिकल्चरलाई प्रमोट गरिरहेको सरकार हो, यहाँका सङ्घीय तथा प्रदेश अन्तर्गतका विभिन्न फन्डहरूमा एप्लाई गरेर यसको स्थायी रिसोर्स कतैबाट म्यानेज गर्न पाए हुन्थ्यो भन्ने हिसाबले हामी सोचिरहेका छौँ, त्यसमा वर्कआउट पनि गरिरहेका छौँ। अर्को दोस्रो कुरा, अब यो नेपाल फेस्टिभललाई एउटा स्थायी स्पट दिने कुरा भइहाल्यो नै र यसको गुडविललाई अझ ग्रो गर्न, अझ समावेशी बनाउन हामीले यो नेपाल फेस्टिभल सुरु गर्दै गर्दा पनि एउटा घोषणा गरेका थियौँ, Laligurans sports and culture club यो नेपाल फेस्टिभलको व्यवस्थापक मात्रै हो। नेपाली समुदाय, सम्पूर्ण नेपाली समुदाय यहाँ नेपाली सामाजिक सङ्घ संस्थाका अगुवाहरू नै यो आयोजक समितिका सदस्यहरू हुनुहुन्छ भनेर हामीले क्लबको प्रेसिडेन्टको आयोजक समिति अध्यक्ष रूपमा काम गर्ने गरी र सम्पूर्ण सदस्य रहने गरी हामीले त्यसरी गरेका थियौँ। र यसको ओनरसिप अझ ग्राउन्ड लेभलमै सम्पूर्ण नेपालीलाई यो यस्तो फिल नहोस् कि म लालीगुराँसको मेम्बर हुँ वा म लालीगुराँसको बिओडी छु, यो मेरो कार्यक्रम होस् वा त्यसको मात्रै कार्यक्रम होस् भन्ने फिल नहोस्। सम्पूर्णलाई त्यहाँ उपस्थित भइरहँदा अपनत्वको भावना, आफ्नोपन, त्यहाँ भइरहेका हरेक क्रियाकलापमा पार्टिसिपेसन र ओनरसिप दुइटै हुने गरी हामीले त्यो सन्देश प्रवाह गर्न सक्ने गरी हामी काम र योजना अगाडि बढाउनेछौँ। साथसाथै युवा उद्यमशीलताका कुरादेखि हामी स्पोर्ट्सका एक्टिभिटिजमा अहिले पनि काम गरिरहेका छौँ। हामीले 150 आसपास किड्सहरूलाई सकर ट्रेनिङ दिएर ग्रो गराइरहेका छौँ। साथसाथै हामी वार्षिक क्यालेन्डर अनुसार क्लिनिङ कार्यक्रम, त्यसै गरी रक्तदान कार्यक्रम र समाजका विभिन्न क्षेत्रमा काम गरिरहनुभएका अगुवाहरूलाई सम्मान गर्ने कार्यक्रमहरू लगायतका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र थप महिला र युवा उद्यमशीलताका कार्यक्रमहरूलाई अझ बढावा दिने गरी हामी।
तपाईँले अघि नै भन्नुभयो हाम्रो फाउन्डर प्रेसिडेन्ट चाहिँ उत्तम केसी हुनुहुन्थ्यो भनेर। म संयोगवश चाहिँ कस्तो भएको थियो भने म 2023मा आउँदाखेरि चाहिँ उहाँ र म चाहिँ एउटै अपार्टमेन्टमा बसेको हो क्या। उहाँ चाहिँ 7th फ्लोरमा हुनुहुन्थ्यो, म 4th फ्लोरमा थिएँ। त्यहीँ भेटेको मैले, हामीलाई भेट गराइदिएको चाहिँ हाम्रो अनिल थापा दाईले भेट गराइदिनु भएको थियो। अनि त्यसपछि लालीगुराँसको दाई र हामीले पनि चिनेको त्यही हो, लालीगुराँसको हरेक प्रोग्राममा उत्तम अङ्कल जानुहुन्थ्यो। अनि मसँग आउने बित्तिकै अब म भर्खरै आएको अनि अलिकति कम्युनिटीमा ऊ भएको हुनाले गर्दाखेरि पनि अलिकति चासो राख्ने भएर नि म चाहिँ अङ्कलसँग सधैँ जान्थेँ प्रोग्राममा, जस्तो ढाका टोपी प्रोग्राममा गइन्थ्यो होइन, त्यसपछि बार्बिक्यू प्रोग्रामहरूमा जे गर्दा नि उत्तम अङ्कलले ल भाइ आऊ जाउँ ब्राम्पटन भन्नुहुन्थ्यो। म इटोबीको हुँदा त म ब्राम्पटन गइरहन्थेँ। अब जस्तो लालीगुराँस एउटा कल्चरल क्लब मात्रै नभइकन स्पोर्ट्स क्लब पनि जोडिँदै गर्दाखेरि चाहिँ अब हुन त धेरै मान्छेहरूलाई थाहा छ होइन लालीगुराँसले के के गरिरहेछ, हुन त अघि न अलिकति तपाईँले पनि उठाइहाल्नुभयो। जस्तो लालीगुराँसको वार्षिक क्यालेन्डरमा चाहिँ के के कुराहरू छन्, जस्तो भनौँ न यो किड सकरको कुरा गर्नुभयो, अरू कुरा नि गर्नुभयो, त्यो पनि अलिकति सर बताइदिनु न।
Laligurans sports and culture club जिटिएको नेपाली डायस्पोराको सामाजिक संस्थाहरूमध्येको अग्रणी संस्थाका रूपमा कार्यहरू अगाडि बढाइरहेको छ। वार्षिक रूपमा लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबले सरसफाइ कार्यक्रम, रक्तदान कार्यक्रम, kid soccer training, Nepal festival, North American open volleyball competition र वर्षैपिच्छे हरेक सामाजिक क्षेत्रमा अगुवाई गरिरहनुभएका, समाजसेवा गरिरहनुभएकालाई सम्मान कार्यक्रम पनि गर्दछ। साथसाथै अबको कार्यकालदेखि युवा उद्यमशीलता, महिला वुमेन इम्पावरमेन्टका क्षेत्रमा र वृद्धहरूलाई एउटा एक किसिमको एक ठाउँमा साझा मनोरञ्जन दिने वा उहाँहरूका कुरा साटासाट गर्ने टाइपको केही कार्यक्रमहरू हामीहरू ल्याउँदैछौँ।
अब हामी अन्त्य अन्त्यमा पनि छौँ, विशेष गरेर हामीले नेपाल फेस्टिभलकै सन्दर्भमा कुराकानी गरिरहँदाखेरि अन्य कुराहरू अन्य कार्यक्रमहरू हुँदै गर्दा त त्यसलाई पनि टिप्पणी गर्दै गरौँला। अहिले विशेष फेस्टिभलमा भएको हुनाले अहिले हामीले गरेको कन्भर्सेसनमा चाहिँ हामीले कुनै पनि कुरा चाहिँ नि जस्तो मैले कुरा गर्दाखेरि छुटाएको अथवा तपाईँले अघि भन्दाखेरि केही छुटाएको कुराहरू छन् भनेदेखि धर्मजी केही छुटेको छ भने त्यसलाई प्लिज राखिदिनु न।
छुटेका कुरा भन्दा पनि मैले थोरै हाम्रो सबै कुराहरूलाई समष्टिगत रूपमा व्यक्त गर्न चाहेँ। मैले अघि पनि आग्रह गरेँ, नेपाल फेस्टिभल 2026लाई भव्य र सभ्य बनाउन सम्पूर्ण नेपाली डायस्पोराको जिम्मेवारी हो। सम्पूर्ण नेपाली डायस्पोरा, यहाँ रहेका नेपाली सामाजिक संस्थाहरू नै यो कार्यक्रमका आयोजक हुनुहुन्छ। यसमा तपाईँहरूको पार्टिसिपेसन र ओनरसिपका लागि म हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले अब यो कार्यक्रम सुरु गऱ्यौँ, यो कार्यक्रमलाई संस्थागत गराउन सहयोग गरिरहनुभएका सम्पूर्ण सहयोगी शुभेच्छुकहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अवसरका लागि म अवश्य पनि सधैँ चाहिँ हाम्रो मिडिया पार्टनर भनौँ या कम्युनिटीमा हामीलाई लगेर हाम्रा कार्यहरूलाई देखाइदिने नेप्लिफाई र नेप्लिफाईको सानो प्रयास सुरु गर्नुभएको छ, जसलाई ग्रो गर्न अथक प्रयास गरिरहनु भएको छ वाक्य सिरिज, यसको सफलताको पनि कामना गर्दछु।
कम्युनिटी पार्टनर हामी।
धन्यवाद।
जस्तो विश्व दाई, अब हामी अन्त्यमा छौँ, लगभग हामी अन्त्यमा भइसक्यो। अब as a Lali Gurans Sport and Cultural Club president तपाईँले अब आउँदै गर्नुभएको हाम्रो भिडियो हेरिरहनु भएको अडियन्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नेपाल फेस्टिभल 2026 जुलाई 25मा आउनको लागि एउटा सानो निमन्त्रणा तथा एउटा अनुरोध दाइले केही राख्नुहुन्छ?
सम्पूर्ण अब जिटिएमा बस्नुहुने सम्पूर्ण नेपाली समुदायलाई म लालीगुराँस स्पोर्ट्स एन्ड कल्चरल क्लबको अध्यक्षको तर्फबाट आउँदै गरेको जुलाई 25मा हुँदै गरेको नेपाल फेस्टिभलमा आइदिनु होला। आफ्नो नेपाली कला संस्कृति, खानपिन, रहनसहन सबै लिएर जाने जमर्को गरिदिनु होला। हामी कोसिस गरेका छौँ, तपाईँहरूलाई पक्कै पनि अब मनोरञ्जन प्राप्त गर्नुहुनेछ, साथीभाइ इष्टमित्र भेट्नुहुनेछ, यही भन्न चाहन्छु। हस्, thank you.
संस्कृति जगेर्नाको प्रयास स्वरूप लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबको आयोजनामा र नेपाली समुदाय समग्र समुदायको आयोजनामा ब्राम्पटनमा नेपाल फेस्टिभलको तेस्रो संस्करण नेपाल फेस्टिभल 2026 को आयोजना हुँदैछ। जुलाई 25 का दिन ब्राम्पटनको सपर्स वर्ल्डमा आएर नेपाली संस्कृति, नेपाली भाषा, नेपाली खाद्य, नेपाली व्यापारको मनोरञ्जनको मजा लिनुहोला। यहाँ उपस्थित भएर र यसको ओनरसिप लिएर यो कार्यक्रमलाई भव्य र सफल बनाइदिन हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you. तपाईँहरू बिजी हुनुहुन्थ्यो, अघि नै पनि भने, आफ्नो बिजी स्केड्युल हुँदाहुँदै पनि हामीलाई आएर केही कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पनि हाम्रो नेपालीहरूको बाहिर बसिसकेपछि प्यारो के हुन्छ भने नेपाल हुन्छ। हामी नेपाललाई सधैँ सम्झिरहेको हुन्छौँ र नेपाललाई नै एक दिनको लागि भए पनि पुरा नेपालको खानेकुरादेखि लिएर आफ्नो कला संस्कृति सबै कुरालाई देखाउने हाम्रो वर्षमा अब क्यालगरीमा हाम्रो नेपाली मेला भनेर हुन्छ होइन। अब यहाँ ब्राम्पटन हाम्रो पिल रिजनमा हाम्रो अब जिटिए नै भनौँ, जिटिएमा अहिले हामीले 3 वर्षदेखि नेपाल फेस्टिभलको मनोरञ्जन लिँदैछौँ र विगत 20 वर्षदेखि 18औँ संस्करणको हिमालयन मेला चलिरहेको छ, पनि आउँदैछ अगस्त 8मा। अब यी भनेको हाम्रो नेपाली समाजको एउटा हाम्रो आफ्नै सम्पत्ति हो। यसलाई चाहिँ तपाईँहरूले आजैदेखि आफ्नो टाइम स्केड्युल मिलाएर त्यसमा आउनुहोला, रमाइलो गर्नुहोला। हाम्रो एउटा चाहिँ नि नेपाली समुदाय पनि छ है भन्ने देखायो भने यसको फेडरल लेभलसम्ममा पनि धेरै ठुलो कुराहरू हुन्छन्। त्यसले गर्दा हामीलाई नेपाललाई, नेपालीलाई चिनाउने कुराहरूमा गर्न सकिन्छ। म त जुलाई 25मा ब्राम्पटन आउँदैछु, तपाईँहरू पनि आउनुहोला। नमस्ते, thank you so much, thank you.
Powered by
Neplify, One Nation, Global Connection.